महोत्तरीको बर्दिवास नगरपालिका 11 खयरमारादेखी पर्यटकीय सम्भावित क्षेत्र चनौटे, धार्के, सुकेडाँडा, रायदमार हुँदै सिन्धुलीको मरिनस्थित मदन भण्डारी राजमार्ग जोड्ने सडक कालोपत्रका लागि शुक्रबार शिलान्यास गरिएको छ। खैरमाराको सिटिभिटी चोकबाट सिन्धुलीको मरिनस्थित मदन भण्डारी राजमार्ग जोड्ने बाटो 9 किलोमिटर 600 मिटर सडकको कालोपत्रका लागि महोत्तरी क्षेत्र नम्बर 1 ख का मधेस प्रदेश सांसद भरत प्रसाद शाह तथा बर्दिवास नगरपालिकाका प्रमुख प्रहलाद कुमार छेत्रीले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। शिलान्यास गर्ने क्रममा महोत्तरी क्षेत्र नम्बर 1 ख का मधेस प्रदेश सांसद भरत प्रसाद शाहले मधेसकै पर्यटनको सम्भावना बोकेको बर्दिवासको उत्तरी क्षेत्रको विकासका लागि सधैँ हृदय खोलेर लागि पर्ने बताए।
मेरो पहिलेदेखि सुरुदेखि नै जनप्रतिनिधि भएदेखि नै मेरो आकाङ्क्षा के थियो भने खैरमारादेखि चाहिँ माथि मरिनमा चाहिँ मदन भण्डारी राजमार्गमा यो सडकलाई जोड्न पाइयो भने चुडेभित्रका जडीबुटीहरू, चुडेभित्रका चाहिँ अब चाहिँ तरकारीहरू, दलहन तेलहन बालीहरूलाई हामी बजारसँग सहज किसिमले पुर्याउन सक्छौँ। र अर्को खैरमारा अब यो सिटिबिटीको नामले मात्रै होइन, यहाँबाट जोडियो भने माथि हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पनि एउटा चाहिँ शहीद पार्कको चाहिँ जो कल्पना गर्नुभएको छ, शिलान्यास गर्नुभएको छ, त्यसलाई पनि व्यवस्थित गरेर भोलिको गन्तव्य चाहिँ एउटा चाहिँ बेलुका कमसेकम जनकपुरको मान्छेहरू, जलेश्वरको मान्छेहरू, मलङ्गवाको मान्छेहरू यसो चिसो हावामा चनौटे डाँडामा, किन यो चाहिँ अब जिल्लाकै सबभन्दा ठुलो डाँडा हो, त्यहाँ चाहिँ बसेर चाहिँ अलिकति चियाको चुस्किलोस् भन्ने हिसाब कोणबाट चाहिँ मैले कल्पना गरेको थिएँ। र तपाईँ हामी सबै मेयर साहब हामी सबैजना मिलेर यो कामलाई चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याएका छौँ। र यसमा चाहिँ जम्मा 43 करोड थियो, त्यसमा 21 करोडको मात्र, 21 करोड होइन, 21 करोडको चाहिँ ठेक्का छ, अझै पनि 20-22 करोड अझै बाँकी छ, यसबाट बचत भएको यो त बिलोमा गयो। त्यसलाई मैले चाहिँ कडाइका साथ सचिवलाई भनेको छु, अब तत्कालै चाहिँ त्यसको पनि अर्को टेन्डर निकाल्नुहोस्। अब यो कालो पत्रे चाहिँ छोड्के भन्दा अलि माथिसम्म जाँदो रहेछ, यहाँबाट यही बजेटबाट अझै माथिसम्म लाने कहाँसम्म पुग्दो रहेछ, किनभने यो चाहिँ यो 43 करोडलाई हामीले सदुपयोग गर्नुपर्ने हो। त्यसमा म लागेको छु र त्यो पनि एउटा सफलताको बिन्दुमा जान्छ। र अहिले यो चाहिँ यो राजमार्गबाट पूर्व पश्चिम राजमार्गबाट यता योभन्दा पहिलो कार्यकालमा के थियो भने एक निर्वाचन क्षेत्र र एक सडक त्यो अन्तर्गत राखिया थियो। त्यो ठेकदार अब अलि त्यस्तै पर्यो, त्यो काम गर्नलाई चाहिँ भाग्ने उहाँ मेयर साहबले एकदम प्रयत्न गरेर बेला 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 मलाई घचघचाइराख्नुहुन्छ, तर हामी चाहिँ प्रयत्न गरेर त्यसलाई काम चाहिँ गर्न लगाउने। र अर्को के कुरामा गर्न चाहन्छु भने उहाँ ठेकदार साहबलाई यसले अहिले के हुँदो रहेछ भने एक त धेरै बिलोमा ठेका जाँदो रहेछ, बिलोमा गइसकेपछि काम गर्न गाह्रो हुने, अनि हाम्रो बानी के भइसकेको छ, हाम्रो पनि बानी बिग्रिसकेको छ, ए ठेकदार रहेछ यसलाई चाहिँ अप्ठ्यारो पाऱ्यो भने बेलुका यसो पाइन्छ कि भन्ने पनि हुन्छ, अरूलाई भन्ने म आफैलाई भन्छु। त्यसकारण उहाँलाई अप्ठ्यारो पर्यो भने मलाई के लाग्छ भने तपाईँ हामी सबै मिलेर जसरी हामीले जो कल्पना गर्दैछौँ, अहिले हेरौँ न नेपालमा त हुन थाल्यो नि त, अहिले चाहिँ त्यो के अरे यो मरिन चाहिँ सुनकोशी मरिन डाइभर्सनमा त एक वर्ष पहिले नै त्यो खनिसक्यो नि त। त्यसकारण गर्न सक्यो भने गर्न सकिन्छ, हाम्रो चाहिँ इच्छा शक्ति हुनुपर्छ। यहाँ कुनै समस्या आयो भने म त के भन्छु, दुईवटा वडाध्यक्षले बिहान र बेलुका उहाँसँग एकपल्ट तपाईँहरूको कुरा हुनु पर्यो, कहाँ तपाईँलाई समस्या छ, उहाँले भन्ने आउने होइन, तपाईँ दुईजनाले, किनभने यो गाउँको सडक हाम्रो बन्दैछ, के अप्ठ्यारो छ, तपाईँले केही समस्या पऱ्यो भने तपाईँले समस्या त्यहाँ समाधान गर्ने, त्यहाँ तपाईँहरूबाट भएन भनेदेखि यहाँका चाहिँ राजनीतिक दलका चाहिँ नेताहरूलाई, यहाँका चाहिँ भरवाला आदमीहरूलाई, यहाँका महानुभावहरूलाई राखेर चाहिँ त्यो छलफल गर्ने। त्यतिले पुग्छ भने मेयर साहबले पनि बोलाउनुहोस्, मेरो आवश्यकता पर्छ म पनि आउला, तर यसलाई चाहिँ एकदम सहज वातावरण बनाइदिने, उहाँहरूलाई चाहिँ मलाई अप्ठ्यारो भयो, काम गर्न गाह्रो भयो चाहिँ सुन्नु नपरोस्।
श्री जयबाबा गोरख बालकोट सिन्धुली जेभी बानेश्वर 10 काठमाडौँले 2081 ज्येष्ठ 1 गते पूर्वाधार विकास निर्देशनालय जनकपुरधामसँग सम्झौता गरेर काम सुरु गरेको यो सडकको विषयमा बर्दिवास नगरपालिकाका प्रमुख प्रहलाद कुमार छेत्री यसो भन्छन्।
बर्दिवास नगरपालिकाको संयुक्त रूपमा यो बाटो उद्घाटन शिलान्यास भएको पहिलो कार्यक्रम हो। यो मेरो 2 वर्ष कार्यकालमा र हामीले कुनै पनि कार्यक्रम चाहिँ शिलान्यास गर्ने कार्यक्रममा यो क्षेत्रको पुरै चाहिँ टिम राखेर हामीले गर्न पाएको छ। आज चाहिँ पहिलोचोटि चाहिँ हामी यहाँ दुईटै प्रदेश संसद र स्थानीय सरकार प्रमुख भएर चाहिँ यो बाटो शिलान्यास गरेको छ। यसको अर्थ यो हो कि यो बाटोलाई छिटोभन्दा छिटो दुईजना हाम्रो प्रतिनिधिको हाम्रो जिम्मेवारी हो, छिटोभन्दा छिटो यो बाटो चाहिँ बनाउनु पर्ने, यो बाटोलाई कहाँसम्म पुऱ्याउन सकिन्छ छिटो गर्नुपर्ने, हामी दुवैजनाको अझ दायित्व बढी हो जस्तो मलाई लागिरहेको छ। अब यस सन्दर्भमा यहाँ अघि हाम्रो द्वितीय वडाध्यक्षजीले भन्नुभयो केही समस्याहरू छन्। नेपाल सरकारले बनाएको नीति नियम अनुसार गर्ने क्रममा केही समस्याहरू छन्, त्यो समस्यालाई चाहिँ हामीले सल्भ गर्नुपर्छ, त्यसलाई समस्यालाई सल्भ गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। हामीले सहमति र सहकार्य गऱ्यौँ भने कुनै पनि काम छिटो र सजिलो हुन्छ भन्ने मेरो बुझाइ छ। अब हामीले गर्ने कामको सिलसिलामा अहिले यो उतापट्टि यो वनपोतबाट यो खरमारा त्यहाँ स्कुलसम्म आउने बाटो जोड्ने क्रममा र यो अर्को यो हाम्रो खरमारा खोलाबाट उता टुटेश्वर मन्दिरसम्म जाने बाटोको पिचको क्रममा चाहिँ केही विवादहरू भएका छन् जस्तो ठेकेदारहरूले भनाइ छ। भर्खरै अस्ति चाहिँ हाम्रो बिना बिहाकै मन्त्री हुनु भएर चाहिँ फेरि राजीनामा दिएर चाहिँ सरकार विहीन भएर बसिरहनु भएको छ। फेरि उहाँको नेतृत्वमा सरकार जाने पनि कुरो छ, नभए अर्थमन्त्रीको पनि कुरा छ। सम्भवतः यो क्षेत्रको विकासको लागि हामीले भरे चुनावमा बनाएको पनि पछि निर्वाचित भए पछाडि हामीले चाहिँ दाजुभाइ जस्तो भएर सरसल्लाह गरेर यो क्षेत्रको विकासको लागि हरसम्भव दाजु प्रयास गर्नुपर्छ। तपाईँ मेयर, म मेयर छु, तपाईँ संसद मन्त्री हुनुभयो भने यस क्षेत्रको विकासको लागि हरसम्भव प्रयास बजेट दिनुपर्छ भनिरहेको छु। उहाँलाई मन्त्री हुनुभन्दा अगाडिदेखि मैले एकदम दाजु ल यो अब यो चाहिँ कुनै पनि पार्टीबाट व्यक्तिबाट यो चाहिँ पार्टीबाट चाहिँ हुँदैन। यो पार्टीको मन्त्री भयो भने यो काम हुन्छ भने चाहिँ बेकार हो। जो मान्छेसँग नजिक हुन्छ त्यो मान्छे मन्त्री भयो भने काम हुन्छ। त्यस कारणले गर्दाखेरि आदरणीय भरत शाहज्यू चाहिँ यस हाम्रो क्षेत्रको यो मध्य प्रदेशको मुख्यमन्त्री अथवा गृह अर्थमन्त्री हुनुभयो भने हामीले प्रायःको सोचेको जस्तो पर्याप्त रूपको बजेट आउँछ र यस्तो बजेटले हामी यो नगरपालिकालाई अगाडि बढाउँछ भन्ने मेरो चाहना छ। त्यो चाहना अनुरूप उहाँले बजेट दिन्छु भन्ने कुरा प्रतिबद्ध गर्नु भइरहेछ। मलाई विश्वास पनि छ उहाँले दिनुहुन्छ भनेर। हिजो जस्तो पूर्व सरकारको जस्तै पूर्व संसदहरू जस्तै चाहिँ यो बादल आए जस्तो चाहिँ यो नगरपालिकालाई घेरेर राख्ने, यो क्षेत्रलाई घेरेर राख्ने यो गराउनु चाहिँ पक्कै पनि यसपालिको यो मध्य प्रदेशको सरकारको नेतृत्वले तोड्छ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै यो काम चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्नका लागि नगरपालिका तर्फबाट व्यक्तिगत मेरो तर्फबाट कुनै कसर बाँकी नराखी तपाईँहरूको हर दिन हरसम्भव सेवाका लागि हरसम्भव प्रयास गर्ने प्रतिबद्धता गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
बर्दिवासको वडा नम्बर 10 र 11 भित्र उत्पादन भएका फलफूल, तरकारी, जडीबुटी लगायत चुरे भेगमा समेत उत्पादित स्थानीय उत्पादनलाई बजारसम्म लैजाने गरी चुरे काछको मनोरम दृश्यसँगै यस भेगको प्राकृतिक मनोरम दृश्यको अवलोकन समेत गर्न सकिने भएकाले यो सडक निर्माणको कामले यस भेगका नागरिकमा उत्साह जागेको भन्छन् स्थानीय रामपुकार यादव।
यो तपाईँको खैरमारादेखि लिएर मदन भण्डारी राजमार्गमा जोड्ने कुरा छ। चुनौटे हुँदै छोड्के हुँदै राईदमार हुँदै मदन भण्डारी राजमार्गमा जोड्ने कुरा छ। तपाईँको यो बाटो चाहिँ अब भनौँ न भारतको बोर्डरदेखि लिएर मलाई यो चाहिँ गौशाला सम्सी हुँदै टुटेश्वर हुँदै मलाई कि खरमारा भएर गएपछि हाम्रो चाहिँ व्यापार खरमाराको व्यापार पनि बढ्ने भयो होइन। अनि हेटौडा मतलब कि तपाईँको मरहेन जस्तो मरहेन छापसम्म ठाउँसम्मको लागि यहाँको व्यापार मतलब कि फलफुलको व्यापारदेखि लिएर तरकारी व्यापार मतलब कि कपडा नुन तेलसम्मको यो चाहिँ यो बाटोबाट चाहिँ व्यापार प्रवर्धन खरमारावासी अथवा छोड्केवासीलाई चाहिँ बोर्डरसम्मको वासीलाई चाहिँ यो बाटोले चाहिँ आर्थिक उन्नतिमा सहयोग गर्छ। अब यसको भन्नुहुन्छ भने महोत्तरी जिल्लाको लगभग आधी मतलब बसोबास गर्ने आधी भूभागको मान्छेको समेत लाखौँ मान्छेको यसमाबाट लाभान्वित हुनेछ।
कालोपत्रका लागि ठेक्का लिएका ठेकदार कम्पनीले 2083 ज्येष्ठ 1 गतेसम्म सम्पन्न गर्ने गरी काम सुरु गरेको यो सडक निर्माणका लागि 21,17,61,645 रुपैयाँ 96 पैसा विनियोजन गरिएको छ। महोत्तरी जिल्लाकै दुर्गम क्षेत्र मानिएको चनौटे, धार्के, सुकेडाँडा, रायदमारमा सडक बनेपछि यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि भई यस भेगको नागरिकका आर्थिक समुन्नतिको बाटो समेत खुल्ने अपेक्षा गरिएको छ। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिवास, महोत्तरी।